वडा अध्यक्ष आउनु भएको छ, म वडा अध्यक्षज्यूलाई यहाँ म देखाउन गएको छु। वडा अध्यक्ष, रोड हेर्नुहोस्, तपाईँको वार्डको हातमा आइरहेछ, के भन्नुहुन्छ ल भन्नुहोस् त। यसमा वडा अध्यक्षहरूको पनि संलग्नता छ।
देखिन्छ। त्यो देखिँदैन भने विरोध गरेर आउनुपर्छ। भए नभएको त नेतृत्व त दायित्व त उसको हो नि। जब नेतृत्व लिइन्छ भने दायित्व दिनु पर्यो नि।
यो लाजमर्दो कुरा के हो भने धनपाल थानको हिजो मैले 6 नम्बर देखाएँ र आज 5 नम्बर, यो 5 नम्बर वार्डमा बनाएको यो बाटो पनि हातमा आउँछ। हेर्नुहोस् है, इन्जिनियरलाई कसले चिन्छ?
त्यो चाहिँ त्यो
बदनाम त वडा अध्यक्ष हो। यहाँ त कुरा आइसक्यो, वडा अध्यक्षको ठुलो मिलो मत्तो छ, तपाईँले कमिसन खानु भएको छ भन्ने पनि स्थानीयले कुरा लाग्छ। यसमा तपाईँले खण्डन गर्नुपर्ने हुन्छ। के छ यो कुरा भन्नु न।
यस्तो छ कि हेर्नुहोस् कतिपय
यो हेर्दा त यो दुर्भाग्य विकास हो बुवा, कुनै दिगो विकास, यो दुर्भाग्य नै भनौँ।
दुर्भाग्य हो, कुनै पनि
यहाँको वडा अध्यक्षको उपस्थिति हुँदैन, यहाँका जनप्रतिनिधिहरू के हेर्छन्, एकतिरबाट रोक्दे भन्छन्। झन्न म यहाँ धनपाल गाउँपालिकाका मेयर साहबले धन्यवाद दिन चाहन्छु कि उहाँले यसको निकासा रकम रोक्नु भएको छ, त्यसको लागि मेयर साहबले धन्यवाद छ। यहाँ पनि ठुलै मिलोमतो भएको छ। वडा अध्यक्षले के अनुगमन गरिरहेका थिए यो बाटो बनाउँदाखेरि? यहाँका पहिलाका मन्त्रीदेखि लिएर विभिन्न ठुला पदका व्यक्तिहरूलाई ल्याएर यहाँ फोटो खिच्ने सेसन भएको छ। वडा अध्यक्ष आफै यो बाटोमा टिकटक र भिडियो बनाएका छन्, तर गुणस्तर कति छन् भन्ने यो कुरा कहिले हेर्नु भएन। उहाँहरूले त स्टन्टबाजी, म पहिले भने धनपालमा अहिले वडा अध्यक्षहरूको स्टन्टबाजी चलेको छ। असाढ महिना बाटो बनिरहेको छ, यसरी फोटो खिच्दै, यसरी टिकटक गर्दै नाच्दै। तपाईँ त यो बाटो बन्दैखेरि आएर तपाईँहरूको फोटोहरू फेसबुकमा आएर खिच्नु भएको छ, टिकटक बनाउनु भएको छ यसमा आएर, अनि तपाईँलाई भन्छ थाहै हुँदैन भनिराख्नु भएको छ त।
अनि यो त यसमा त म आफै आएको थिएँ, थाहा पाएर म आएँ।
हो,
तपाईँलाई अरू पनि योजनाको बारेमा
मेरो परिचय चन्द्रकान्त सतरा, मेरो पद यहाँको इन्जिनियर शाखा प्रमुख भौतिक
शाखा प्रमुख हुन्छ चाहिँ भन्नुभयो ल्याबबाट आउनुपर्ने होइन?
हजुर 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 हजुर
तपाईँ इन्जिनियर हुनुहुन्छ होइन? त्यहाँ इन बिट्विन भन्नुभयो र तपाईँ डस्ट पार्टिकल, त्यो तपाईँको के लागिरहेछ, त्यहाँ पुगेको छ?
हजुर। बिटुमिन कन्टेन्ट यसो हो सर, ओपन पहिला हामी यो बुझ्नु पऱ्यो, बिटुमिन कन्टेन्ट पुगेको छ भन्दा पनि हाम्रो नेचर अफ वर्क के
कुन बिट्विन कन्टेन्ट युज भएको छ? एचपीको भएको छ कि इरानी भएको छ कि डस्ट तपाईँको बढी नै युज भएको छ कि के भएको छ?
बिटुमिन
त्यो कम भएको छ?
यसो हो सर, त्यही भन्दैछु।
तपाईँले के देख्नुभयो? इन्जिनियर भइसकेपछि त ल्याबमै रिपोर्ट सबै कुरा त हुँदैन, कति कुरा त हेरेर पनि थाहा हुन्छ नि त।
हजुर हजुर हो
तपाईँले प्राविधिक यत्रो वर्ष गर्नुभयो, के हेर्नुभयो?
हजुर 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 हजुर।
म पनि इन्जिनियर नै हो होइन, त्यही भएर त म त हेरेर थाहा पाएँ यहाँ तपाईँको भएको छ। तपाईँ ल्याब रिपोर्टको कुरा गर्नुभएको छ।
त यसो हो नि त।
जस्तो इन्जिनियर साहब तपाईँमाथि एउटा गम्भीर आरोप पनि लागेका छन्, सुन्नमा आएको छन् कि इन्जिनियर साहेबले जब अनुगमनै भइरहँदाखेरि त्यतिखेर पनि जसरी भए पनि पास हुन्छ भन्ने तपाईँ लाग्नु भएको थियो भन्ने कुरा आयो।
हजुर हजुर भन्नुहोस् न, भन्नुहोस् न। हजुर हजुर।
यो के रहेछ यथार्थ कुरा चाहिँ?
त्यो गम्भीर आरोप त सर अहिले मैले 5जनालाई गम्भीर आरोप लगायो भने गम्भीर आरोप भन्ने कुरा हुँदैन, त्यसको लागि पुष्टिकरण दिनु पर्यो।
हो सर,
ठेकदार त हाम्रो यो स्नेहा निर्माण सेवा कर्सियाको हो, रामकुमार यादव।
नाम के हो? रामकुमार सर। स्नेहा कन्स्ट्रक्सन जसको भए तापनि यस्ताहरूले कालो सूचीमा राखेर यी ठेकेदारहरूलाई कुनै पनि कारोबार, कुनै पनि काम गर्न यो धनपाल गाउँपालिकामा रोकियोस् भन्ने म यहीँबाट भन्न चाहन्छु। यो स्नेहा कन्स्ट्रक्सन जसको भए तापनि ती ठेकेदारलाई कारवाही गरियोस्। यसरी तपाईँ कमसल सामग्री प्रयोग गरिरहेको छन् भने म फलानाबाट ल्याएँ मेरो गल्ती होइन, म थप फलानाबाट ल्याएँ भने यो गल्ती अरूलाई देखाएर उम्किन नपाओस्। मेयर साहब, यो तपाईँको जिम्मेवारी गएको छ। अब तपाईँले यो काम त रोकिनु भयो, यसको तपाईँले निकासा त रोकिनु भयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद छन्, तर यी ठेकेदारलाई पनि तपाईँले कारवाहीको प्रक्रियामा अगाडि ल्याउनु पर्ने हुन्छ।
हुन त सम्भवतः नेपालको अहिलेको सम्मको विकास भनेको असारी विकासै छ। यसलाई चेन्ज त नेपाल सरकार हामी सबैले गर्नै पर्छ। हामी सम्पूर्ण सुध्रिने जरुरी नै छ। यसमा ठेकदारलाई, कन्ट्र्याक्टरलाई हामी कुनै पनि पैसा भुक्तानी गर्दैनौँ,
त्यसो भए भुक्तानीले रोकिने भयो।
भुक्तानी रोकिन्छ।
अगाडि काम भइदियो भने हामीलाई पनि सजिलो हुन्छ। लास्ट आवरमा काम हुन्छ, एकदम के भन्नु त्यसलाई, फास्टमा काम हुन्छ। काम कहिले सही कहिले गलत भइहाल्छ र त्यस्तो समस्याहरू सबैलाई आउँछ त्यो समस्या।
कुनै साफ छैन। तपाईँ हेरि नै सक्नुभयो, यो बनाइसक्यो, 5-6 दिन भइसक्यो, अब बाटो हातमा आउँदैछन्। 5 नम्बर वडा अध्यक्षज्यू, तपाईँको बाटो मेरो हातमा छ। अब यो बाटो त बोकेर जो पनि लान्छन्, एकजना स्थानीयले त हावा आए पनि बगाएर लान्छ, उडाएर लान्छ भन्ने कुरा गर्यो। पनि तपाईँले भन्नुहुन्छ गुणस्तरहीन प्रमाणित भयो भने कति ठाउँमा त इन्जिनियरकै मिलोमतो भइदिन्छ।
तपाईँहरूलाई थाहा छ यो गुणस्तर छ, म देखाइरहेको छु।
होइन,
अब यसमा त तपाईँ इन्जिनियरकै प्राविधिकै म त्यो छोडिदिनु भयो भने, तपाईँ नै जानु भएन भने, ध्यान दिनु भएन भने भित्रै भित्र बिल पास भइदिन्छ अनि बदनाम त तपाईँ हुने हो।
यो सबै सबै जाँदैछ। मैले भन्छु ठुलो हावा नआओस्, यो एउटा रहँदैन, हावाले उडाउँछ।
सबै उकिन्छ, सबै डरेको छ नि त यहाँ।
अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् है कतिको सफा छ, हेर्नुहोस् यहाँ नजिकैबाट हेर्नुहोस्। यो बालुवा यहाँ हेर्नुहोस्, माटोको माथि यो 5 नम्बर वडामा बनिरहेको यो धनपालको बाटोको अवस्था हेर्नुहोस्। यो जुन हेर्नु न, म एक घन्टादेखि हातमा यसरी खेलिरहेको छु होइन, के छँदै छैन यसमा। प्राविधिक पनि यहाँ थियो, प्राविधिकले त थाहा हुन्छ नि कहाँबाट ल्याएको छ, टेम्परेचर कति मेन्टेन हुनुपर्ने हो, यसमा कुन अलकत्रा हालेको छ, कुन कम्पनीको छ होइन, तपाईँको इरानी हो कि एचपी हो, तपाईँलाई थाहा हुँदैन, यो त इन्जिनियरहरूलाई थाहा हुन्छ।
हामीलाई थाहा हुने, इन्जिनियरलाई थाहा हुने हो।
इन्जिनियरकै अगाडि यस्तो हुँदा इन्जिनियरलाई के त लाग्दैन तपाईँको इन्जिनियरको पनि मिलो मतलब छ कि?
अब यसो हामी हेर्छौँ, यो त कालो छ, अलकत्रै हो, अब यो के हो होइन त्यो त हामीलाई थाहा हुँदैन। अब कालो कालो हेर्छौँ, मेसिनमा ल्याएको छ।
कुरा स्याम्पल कोर कट गरिसकेपछि आउने हो। कोर कट गर्दा कोरै नआएपछि हामीले भुक्तानी रोकेको अवस्था छ। अब बिटुमिन कन्टेन्ट छ छैन भन्ने कुरा मेटेरियल लगेका छन् ल्याबले, ल्याबले जे रिपोर्ट दिन्छ त्यो रिपोर्टको आधारमा गइन्छ।
ल्याबले यदि देखायो भने तपाईँको कोर कटिङमा त्यो नआउँदा पनि त्यसको भुक्तानी हुने हो। त्यसो भए
भुक्तानी त हुने कुरै भएन नि सर, जबसम्म कम्प्याक्सन बिटुमिन कन्टेन्ट मात्र एउटा फ्याक्टर होइन नि त सर पिच गर्दाखेरि।
तपाईँले त्यही भन्नुभयो नि त, हामीले त अब ल्याबको रिपोर्ट आइदियो भने आशमा छौँ, तपाईँले त यहाँ देखिराख्नु भएको छ कोर कटिङ आइरहेको छैन भनेर।
हजुर
ठाउँ ठाउँमा एक ठाउँमा होइन, तपाईँले सबै ठाउँमा कोर कटिङ गर्दाखेरि कहीँ आइरहेको छैन होइन।
त्यही भयो। हजुर
नआइसकेपछि अब ल्याबको लागि वेट गर्ने हो कि यसलाई खारिजै गर्ने हो कि के छ यो चाहिँ के गर्ने?
खारिज भइसक्यो सर। यो खारिज भन्ने कुरामा त अस्ति नै भुक्तानी रोकिसक्यो, हिजै भुक्तानी रोकिसक्यो, भुक्तानी त हाम्रो रोकि नै सक्यो।
हो, हामी यही सोधिरहेको छौँ तपाईँले
हमरा आरके जहन खुशी वाला बात रहे कि गाड़ी घोड़ा लए के सब कारोबार होइ छै तो रक्षा वाला काम होइ छै, जल्दिए हेतै।
तब जाके कहियै कहियै देखियौ बलु कादो सुखि गेलै तैयो रोड नहि आबै।
रोड कस्तो छ यो भन्नु त?
रोड नहीं बढ़िया है, नहीं एहन मजबूत रोड ई सबे खत्म छै, सभी से फखरल छै।
यो वार्ड नम्बर कति?
रोड धेरै राम्रो छ, हावा आयो भने सबै उडाएर लान्छ, जमेको छैन। हावा नआओस् भन्ने भनाइ छ हाम्रो। यो बालु र गिटी नउडाओस्, त्यस्तो पनि कहीँ रोड हुन्छ? त्यसलाई पनि रोड पिच भनिन्छ।
कति वार्ड नम्बर हो यो?
हाम्रो 5 नम्बर हो।
अनि यहाँ यो अनुगमन गर्न वडा अध्यक्षहरूको उपस्थिति थिएन यहाँ?
वडा अध्यक्ष त यहाँ आउँदै आउँदैन, उसको सम्पर्कैमा छैन यो रोड। मैले 2-3 पल्ट यो पेटी भत्काएँ नि, यो पुलको पेटी भत्काएपछि नि बोलाएँ। यो पहिलो स्टेप ग्राभिल गर्दा पनि वार्ड अध्यक्षलाई बोलाएँ। मैले वार्ड अध्यक्षलाई के भने भने यो रोडमा तिम्रो नेतृत्व कति पनि हुँदैन भनेर भन्दाखेरिमा हुन्छ दाजु हुन्छ म आउँछु भन्दा भन्दै उसले समय गुजार्यो। अहिले फेरि त्यसको मैले रोकिदिएँ। रोकिदिएपछि त्यो जुन चाहिँ माटो मिसिएको गिटी ल्याएको थियो त्यसमा मैले रोकिदिएँ। 3 दिनसम्म रोकियो। फेरि इन्जिनियरहरू आए, चल फेरि चल्यो, ओके भनिदियो।
इन्जिनियर आएर ओके भन्थ्यो फेरि,
मैले धनपालमा मेयरलाई पनि गएर कुरो गरेँ। मेयरले भने कि रोकिदिनुहोस् दाजु रोकिदिनुहोस् भने मैले रोकिदिएँ। 3 दिन रोकियो। फेरि इन्जिनियरहरू आए, फेरि सञ्चालन गर्यो।
वडा अध्यक्ष पनि आएको थियो।
हामी विरोध गर्छौँ, उनीहरू माल कमाउँछ, किन विरोध गर्ने, किन विरोध गर्ने? चल्दै जा
यसमा वडा अध्यक्षहरूको पनि संलग्नता छ।
देखिन्छ। कि देखिँदैन भने विरोध गरेर आउनुपर्छ। भए नभएको त नेतृत्व त दायित्व त उसको हो नि। जब नेतृत्व लिइन्छ भने दायित्व दिनु पर्यो नि। नेतृत्व सम्हाल्ने, दायित्व नदिने।
वडा अध्यक्षको नाम चाहिँ के हो यहाँको?
गयानन्द सरदार यसमा आएको छैन, यसमा आएकै छैन।
एक दिन पनि आएको छैन।
अब ये के रोड के विषय की सब सबके तो सामने ही छै कि रोड क्या दिना ई टिकतै। ई रोड
खराब भएको छ रोड, यो राम्रो छ।
बहुत पूरा खराब भए गेल छै। हाँ, हमरा आरके नजर में तऽ पूरा रोड खराब छै।
रोडके कोनो
सबै डराएर ल्याएको छ, श्रीमान छै ओहो सबै डरेको छ। रोडमे काम करै छै ई बारे।
जेना ई पकड़ रहतै एते नहि होइत रहतै। ई देखियौ, ई रोड पकड़ छै कोनो झूठ पूरा के कहतै ई रोड पकड़ छै।
रोड ठिक छैन यो पुरै।
रोड एको रत्ती बढ़िआँ नहि है, साफ गड़बड़ है रोड। सब कमीशन खेले जे नहि होना चाही। जेहन रोड ठामे बनलै, कलवर से ओहि पार रोड बनलै, लेकिन ओ रोडमे और ई पिचमे बहुत के फरक छै।
यो रोड के बनाइल के छ
अब ठेकेदारे सब बनेलक, आब ठेकेदारके नाम नहि जानै छी,
नै जाने।
ठेकेदार के नाम हमरा
ठेकेदार सबके नाम नहि जानै छी, तब केना कहब।
क्या दिन अहिले रोड बनलै?
ई रोड आइ बुध ए शनि दिन शनि के बनेलकै, 4 दिन भेलै जे अथी हेतै।
शनि के तैयार या बुध या 4 रोज। खाली परेश देलकै, जहिना भेलै ओहिना करने चलि जाइत रहलै।
आब ई माटी छै, ई माटी सुखलै एतना, अब ई माटी से बुझलियै ई करती अथी करते बस हवा मारते उड़ि जेतै, लेकिन एकर निचलका दाग जे छै, निचलका दाग, आब ई दाग जे बैठलै तऽ दाग।
ई रोड केना छै बोलू त?
बढ़िआँ नहि यऽ, ओहिसँ बढ़िआँ तऽ फेविकल जे डालल ओ बढ़िआँ रहै। ओहिमे अहाँके चलैयो दिक्कते छै, गड़ै छै दुनिआँके बालो बच्चाके, आ केना कऽ खेलतै धुपतै हर चीज, गाड़ियो मोटर चलै छै, उड़ै छै।
मतलब सब मतलब रोडे उड़ जाइ छै,
ओ गर्दा नहि उड़त, अलकतरे नहि छै।
अलकतरे नहि छै ने, आ ओ हाथे से बस बस टूटै छै, की छै,
हँ, टूटै छै, पैरो लगाना पसारै छै तऽ ओहिना धसल जाइ छै, धसै।
धसै छै अपने जगहमा। भुजा जस्तो लै छैन,
बुझा जस्तो जो लागे छैन जो पिसाक तैयार भेल।
वार्डको हातमा आइरहेछ, के भन्नुहुन्छ ल भन्नुहोस् त?
अब यस्तो छ, जुन दिन पिच भइरहेको थियो नि त्यो दिन म आएको थिएँ होइन,
हजुर हजुर, स्थानीयले पनि भन्नुभयो त्यो दिन तपाईँ आउनु भएको थियो।
म आएको थिएँ। अनि त्यो दिन त तातै तातो थियो होइन, मैले भने पनि।
हजुर हजुर हजुर
अनि उहाँले के भन्नुभयो कि यो प्लान्टबाट बनेको छ, अहिले तातो छ, सेट हुन्छ होइन।
हजुर हजुर।
अनि मैले प्राविधिकलाई चाहिँ यहाँ राखेर तपाईँ राम्ररी चेक गर्नुहोस् है, यो अहिले छेउछेउमा यस्तो देखिरहेछ भनेको थिएँ होइन। र ठेकदारले के भन्नुभयो कि यो सेट हुन्छ सेलाएपछि।
ठेकेदार को हो सर?
ठेकदार त हाम्रो यो स्नेहा निर्माण सेवा बर्सियाको रामकुमार।
नाम के हो? रामकुमार। हजुर हजुर, भन्नुहोस्।
अनि म उहाँलाई पनि यहाँ राखेर भने कि तपाईँहरू राम्ररी काम गर्नुहोस् होइन। अब त्यो बेलामा त हिँड्नै नसक्ने थियो तातोले गर्दाखेरि, अनि म छेउमै बसिरहेको थिएँ। त्यति बेला काम स्टार्टिङ पोइन्टमा थियो, अब त्यो बेलामा भइरहेको थियो, पछि सेट हुन्छ भनेर म पनि अनि 1-2 घन्टा पछि गएँ, मेरो काम परेको हुनाले। प्राविधिकलाई नै जिम्मा लगाएर म यहाँबाट गएको।
प्राविधिक पनि यहाँ थियो,
सँगै थियो त, म उहाँलाई स्ट्यान्ड बाई राखेर तपाईँ यहाँ दिनभरि बस्नुहोस् होइन, हाम्रो साइड इन्चार्ज हुनुहुन्छ, उहाँलाई चाहिँ राखेर म गएको।
को हुनुहुन्छ साइड इन्चार्ज?
हाम्रो के भन्छ पालिकाको सब इन्जिनियर।
पालिकाकै हो? अब यो बाटो तपाईँ हेरि नै सक्नुभयो, यो बनाइसक्यो, 5-6 दिन भइसक्यो। अब बाटो हातमा आउँदैछन् 5 नम्बर वडा अध्यक्षज्यू, तपाईँको बाटो मेरो हातमा छ। अब यो बाटो त बोकेर जो पनि लान्छन्, एकजना स्थानीयले त हावा आए पनि बगाएर लान्छ, उडाएर लान्छ भन्ने कुरा गर्यो। अब यसलाई सपार्ने कसरीतिर लाने, के छ त? अब यसलाई कसरी सपार्ने? यसले त पुरै उकाउनु पर्यो। अब
अब यस्तो छ हेर्नुहोस्, हामी यसो हेर्दाखेरि नजरले हेर्दाखेरि त यो पिच भएको छ देखिन्छ होइन, तर यसमा कतिको गुणस्तर छ होइन, इस्टिमेट अनुसारको यसको डेन्सिटी लगायत यसको अरू प्राविधिक कुराहरू मिलेको छ कि छैन, त्यो अनुसारले काम भएको छ कि छैन, त्यो चाहिँ इन्जिनियर र ओभरसियरले हेर्ने कुरा हो। हामी त त्यो जाँच्ने व्यक्ति होइन। यदि त्यसमा यदि कुनै कमी कमजोरी छ भने यसलाई तुरन्त म आज पनि बिहान फोन गरेको छु होइन कि यो अलिकति पनि यसमा गुणस्तरहीन छ भने त्यसलाई तुरन्त रोक्नुहोस् र यसलाई कसरी हुन्छ होइन, यसलाई चाहिँ काम चाहिँ राम्रो तरिकाले होस् भनेर मैले भनिसकेको छु
जाँच भइसक्यो। यस्तो छ क्या वडा अध्यक्ष, कति कामहरू गुणस्तरहीन भए तापनि तपाईँले भन्नुहुन्छ गुणस्तरहीन प्रमाणित भयो भने कति ठाउँमा त इन्जिनियरकै मिलोमतो भइदिन्छ। तपाईँहरूलाई थाहा छ यो गुणस्तर छ, म देखाइरहेको छु।
होइन।
अब यसमा त तपाईँ इन्जिनियरकै प्राविधिकै म छोडिदिनु भयो भने, तपाईँ नै जानु भएन भने, ध्यान दिनु भएन भने भित्रैभित्र बिल पास भइदिन्छ अनि बदनाम त तपाईँ हुने हो, इन्जिनियरलाई कसले चिन्छ?
त्यो चाहिँ त्यो
बदनाम त वडा अध्यक्ष हो। यहाँ त कुरा आइसक्यो, वडा अध्यक्षको ठुलो मिलोमतो छ, तपाईँले कमिसन खानु भएको छ भन्ने पनि स्थानीयले कुरा लाग्छ। यसमा तपाईँले खण्डन गर्नुपर्ने हुन्छ। के छ यो कुरा भन्नु न?
यस्तो छ कि हेर्नुहोस्, कतिपय कुरा हामीलाई पनि थाहा हुँदैन। पालिकाले लगाएको ठेक्का हामीलाई जानकारी बेगर पनि कति पेमेन्टहरू भएको छ होइन, हामीलाई जानकारी हुँदैन। त्यो त हाम्रो वडामा काम गर्न आउँदाखेरि यसो घुम्दै फिर्दै आउँदा देखिन्छ कि ल पिच भइरहेछ, अनि हामी आएर हेर्छौँ। नभए त कतिपय कुराहरू त हाम्रो जानकारी बेगर
तपाईँको वार्डमा काम वडा अध्यक्षलाई नै थाहा हुँदैन,
पालिकाले लगाएको ठेक्का कतिपय ठेक्काहरूमा हामीलाई थाहा पनि हुँदैन। तपाईँ बिना सहीले हाम्रो बिना अनुगमनले पनि पेमेन्ट भएको छ।
त कति सङ्घले पनि पालि वार्डमा लगाएको हुन्छ नि त कति कामहरू तपाईँको।
हो, सङ्घको र प्रदेशको तपाईँ पनि पिच यहाँ हेर्नुहोस् 4 किलोमिटर भएको छ फुटानी चोकदेखि, त्यसपछि तपाईँको बालुघाटको सङ्घ र प्रदेशको पिच भएको छ। उहाँहरू आएर सम्पर्क गर्दाखेरि होइन हामीले त्यहाँ दिनभरि बस्यौँ, त्यहाँ राम्रो काम पनि भएको छ सङ्घ र प्रदेशको टाइममा। तर यहाँ के छ, हाम्रोमा चलन के भइसकेको छ कि जब असार आउँछ नि पानी पर्न थाल्छ, अनि त्यो बेलामा एकदम छिटो छिटो हतार हतारमा काम गर्ने।
हो,
त्यो गाउँपालिकाको पनि तपाईँको समयमा ध्यान दिनु पर्यो नि त, हामीलाई पनि भन्नु पर्यो नि यो ठेक्का फलानु ठेक्का लागिसकेर पनि हामीलाई थाहा हुँदैन कसले ठेक्का पर्यो
तपाईँले त माग गर्नुभयो होला नि मेरो वार्डमा यति बाटो चाहिन्छ त, गाउँपालिकाले यतिकै त दिँदैन, माग नगरिकन।
होइन। त्यो त मेरो पनि वडाको यो यसमा छ लगानी, वडाको लगानी छ, तर हामीले ठेक्का लगाउँदैनौँ, ठेक्का त गाउँपालिकाले लगाउँछ टेन्डर प्रक्रियामा होइन, इबिटिङमा जाने।
त यो योजना तपाईँले मागेर दियो होला नि त, त्यो त टेन्डर प्रक्रियामा जाने हो, इबिडिङमा जाने हो होइन?
अब तपाईँ सुन्नु न, ठेक्का लागिसकेपछि त हामीलाई पनि जानकारी हुनु पर्यो नि, यो ठेक्का लाग्यो फलानुलाई ठेक्का लाग्यो भनेर हामीले उसलाई चाहिँ भन्ने हो, ल तपाईँको ठेक्का पर्यो, तपाईँ काम चाँडो सुरु गर्नुहोस्।
तपाईँ त यो बाटो बन्दैखेरि आएर तपाईँहरूको फोटोहरू फेसबुकमा आएर खिच्नु भएको छ, टिकटक बनाउनु भएको छ यसमा आएर, अनि तपाईँलाई भन्छ थाहै हुँदैन भनिराख्नु भएको छ त।
अनि यो त यसमा त म आफै आएको थिएँ, थाहा पाएर म आएँ। तपाईँलाई अरू पनि योजनाको बारेमा भन्छु म। धेरै योजनाहरू जुन गाउँपालिकाले ठेक्का लगाउँछ वार्डमा, हामीलाई जानकारी बेगर पनि काम भएको छ। हाम्रो सही बेला पनि पेमेन्ट भएको छ, त्यो तपाईँ भ्रममा नपर्नु
भन्नाले तपाईँले यो रोकिँदाखेरि पनि यसको भुक्तानी रोक भन्दा पनि भुक्तानी भएको छ धेरै कामहरूमा, धेरै कामहरूमा।
होइन। हाम्रो जानकारी बेगर भएको छ भुक्तानी, त्यो तपाईँ भन्नुहोस् न। अब यो जस्तै कि यो सडक होइन, हामी यसो आउँदाखेरि त पिच भइरहेको थियो होइन, फोटोसोटो खिचेर हामी गएको हो।
हजुर,
त्यो बेलामा त भर्खरै पिच सुरु भएको थियो नि त होइन।
यस्तो हुन्छ भन्ने थाहा थिएन,
यस्तो हुन्छ भनेर त अब त थाहा हुँदैछ यो कतिको सेट भयो, सेट भएको छैन। त्यो दिन त तपाईँको के भन्छ पुरा तातो थियो, हिँड्नै सिन चलिरहेको थियो।
सुरु नै हुँदैन। अब एउटा कुरा सोधौँ न वडा अध्यक्षज्यू, यो स्नेहा कन्स्ट्रक्सनलाई कारवाही गर्ने कि नगर्ने? यस्तो काम गरिरहेछन् यो ठाउँमा होइन, विभिन्न ठाउँहरूमा। हिजो मैले 6 नम्बरमा पनि देखाएँ, त्यहाँ सेलेक्ट कन्स्ट्रक्सन थियो, यहाँ स्नेहा छन्। यिनीहरूलाई धनपालमा तपाईँ यदि तपाईँ एउटा दुई कार्यकाल जनता तपाईँको पछाडि छन्, तपाईँ आफै भन्नुहोस्, यस्ता ठेकेदार कम्पनीलाई सधैँको लागि प्रतिबन्ध गर्ने कि नगर्ने यहाँ धनपाल गाउँपालिकामा? ल भन्नुहोस्।
म त यो भन्छु कि काम नगर्ने ठेकदारलाई समयमै कारवाही होस्, म्यादै नथपोस् क्या। तपाईँको जब ठेक्का सुरुमा लाग्छ भने यति दिनसम्म किन काम गर्दैन, किन सुतेर बस्छ? जब अन्तिम असारमा आएर पानी पर्ने बेलामा आएर यो बेलामा काम गर्ने, म त्यसको घोर विरोधी हो नि।
अन्तिम असारको 2 दिन अगाडि आएर पानी हो,
समयमा काम गर्नुहोस् न।
पैसा रोकिएको छ यसको।
रोकिएको छ यो, मैले बिहानै पनि फोन गरेको छु, यसको जाँच अहिले पुरा राम्रो तरिकाले होस्, त्यसपछि मात्र यो पेमेन्ट गर्नु। राम्रो तरिकाले होस्, एकदम सूक्ष्म तरिकाले होस्।
वडा अध्यक्ष, एउटा कुरा सोध्न मन लाग्यो, यहाँ स्थानीयहरूले कुरा पनि गर्यो मैले। सङ्घको केही दिन अगाडि एउटा तपाईँले एउटा राम्रो 1 किलोमिटरको कति पिचेर एउटा राम्रो भएको छ, यो सायद सङ्घबाटै एउटा भएको 1 करोडको लगानी भएको थियो होइन?
हो,
त्यो कहाँको बाटो हो? म अलिकति नामै बिर्सेँ।
यो बालुघाटको हो, बालुघाटको
यस बालुघाटको, त्यो बालुघाटको बाटो राम्रो बनेको छ, तर त्यहाँ स्थानीयको आए घर अगाडि नै माटो कटानी भएको छ, त्यतिखेर तपाईँ मौन बस्नुभयो अरे, त्यो बाटो त्यहीँको माटो हालेको छ भन्ने कुरा छ, के किन तपाईँ त्यतिखेर केही नबोल्नु भएको भन्ने?
यस्तो छ कि म पनि त्यहाँ गएँ होइन। सुरुमा तपाईँको त्यो सडकको चौडाइ कम थियो, साइडमा दुवै साइडमा पैनी थियो, पानी बग्ने होइन।
हजुर,
अनि त्यो सडक चौडाइ गर्दाखेरि माटो कोर्दाखेरि जम्मै पैनी पुरियो, अनि पानीको त निकास भएन। अनि त्यहाँको जनताहरू अब हामी डुब्ने भयो, किनभने पुरानो नाला त जम्मै पुरियो। अनि मैले ठेकदारलाई भने कि तपाईँ नाला जुन पुर्नुभयो त्यो नाला कमसेकम क्लियर गरिदिनु।
त्यो नाला क्लियर मात्रै हो, त्यो माटो त्यहाँबाट हालेको होइन,
नाला मात्रै क्लियर गरेको, हालेको होइन, नाला क्लियर गरिदिएको हो,
नाला क्लियर हो, त्यहाँको माटो कटाएर बाटोमा हालेको होइन, त्यति हो काम।
हालेको छैन। हो, त्यति हो। मैले नै त्यो नाला क्लियर होस्, किनभने त्यहाँ बस्ती छ, पहिलादेखि नै पानी बग्ने पैनी थियो, तर त्यो सडक चौडाइ हुँदाखेरि त्यो पैनी पुरियो। अनि त्यहीँको जनताहरूले होइन हामी त अब डुबानमा पर्छ भनेपछि त्यो पैनी तपाईँ यहाँदेखि उहाँसम्म क्लियर गर्नुहोस् भनेर मैले क्लियर गरेँ।
वडा अध्यक्षज्यू, जसो अब यो अन्तिमतिर सोधौँ न, यसमा यो जुन हेर्नु न, म 1 घन्टादेखि हातमा यसरी खेलिरहेको छु होइन, के छँदैछन् यसमा प्राविधिक पनि यहाँ छ, प्राविधिकले त थाहा हुन्छ नि कहाँबाट ल्याएको छ, टेम्परेचर कति मेन्टेन हुनुपर्ने हो, यसमा कुन अलकत्रा हालेको छ, कुन कम्पनीको छ होइन, तपाईँको इरानी हो कि एचपी हो, तपाईँलाई थाहा हुँदैन, यो त इन्जिनियरलाई थाहा हुन्छ।
मलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुने हो।
इन्जिनियरकै अगाडि यस्तो हुँदा इन्जिनियरलाई के त लाग्दैन तपाईँको इन्जिनियरको पनि मिलोमतो छ,
अब यसो हामी हेर्छौँ यो त कालो छ, अलकत्रै हो, अब यो के हो होइन त्यो त हामीलाई थाहा हुँदैन। अब कालो कालो हेर्छु, मेसिनमा ल्याएको छ, टिप्परमा बोकेर हालेको छ, पुरा तातो छ, पेलेको छ, अनि कालो हेरिरहेको छु, यो त अब होइन अलकत्रै होला भनेको, अब यो कुन केमिकल हो त्यो हामीलाई थाहा हुँदैन।
पेलेको छ,
तर मैले प्राविधिकलाई के भने लापरवाही भएको हो।
लापरवाही चाहिँ भएको हो, कारवाही हुनुपर्छ।
र आज पनि मैले यो विषयमा कुरा गर्दाखेरि ठेकदारले भन्छ कि यो प्लान्टबाट बनेको हुनाले केही दिन सेट हुन लाग्छ भनिरहेछ होइन।
कुन प्लान्ट यहाँ उसले बनाएकै थिएन।
अब कुन प्लान्ट हो, अब केही दिनमा सेट हुन्छ, सेट भएन भने म यसको बेहोर्छु भनेर भनिरहेको छ
तपाईँको धनपालमा अरू पनि 5 नम्बरमा त्यो 3-4वटा तपाईँको कन्स्ट्रक्सन कम्पनीले गर्दाखेरि 2 दिनमै सेट भइसकेको छ। यो त 5 दिन 6 दिन 7 दिन भइसक्यो सेट छैन। त्यो तपाईँको हिजोको सेलेक्ट कम्पनीको पनि बनाउँदा त्यही प्लान्टको माल हो, जुन सेलेक्टमा त्यो 6 नम्बरमा यहाँ पनि त्यही माल छ। अब यदि उसले भन्छ भएन भने रकम निकासा त रोक्नु पर्यो नि, जब हुन्छ रकम भुक्तानी गर्नु पर्यो, रोकिन्छ, स्योर हो।
होइन। त्यो त रोकिन्छ, त्यसमा त दुई मात्रै छैन। जबसम्म यो पुरा सूक्ष्म तरिकाले पुरा यसको जाँच हुँदैन तबसम्म यसको पेमेन्ट हुँदैन।
हस् त वडा अध्यक्ष, धन्यवाद।
हस्।
दर्शकबिन, उहाँ हुनुहुन्छ धनपालथान वार्ड नम्बर 5 का वडा अध्यक्ष र वडा अध्यक्षले स्पष्ट रूपले भन्नुभयो जबसम्म यो बाटो प्राविधिक बाहिरबाट पनि उहाँहरू ल्याउने, पालिकाको पनि हेर्ने र उहाँ आफै आएर पनि हेर्ने, यो जबसम्म यो प्राविधिकले हो राम्रो भइसक्यो बाटो र यसमा अब निकासा गरिदिनु भन्छ अनि मात्र रकम निकासा हुन्छ, नभए यहाँ कुनै पनि हालतमा यो रोडको निकासा हुनेवाला छैन र यस्ता कन्स्ट्रक्सन यो कम्पनीलाई कालो सूचीमा राख्नुपर्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ।
मेरो परिचय चन्द्रकान्त सतरा, मेरो पद यहाँको इन्जिनियर शाखा प्रमुख भौतिक पूर्वाधारको।
शाखा प्रमुख हुनुहुन्छ इन्जिनियर साहब, यो जस्तो वार्ड नम्बर 6 र 5 मा जुन अहिले भर्खरै बाटोको एउटा विवाद देखियो नि, यसमा अनुगमन त तपाईँ पनि जानुभयो होला हेर्नको लागि, त्यो के देखियो त इन्जिनियर साहब त्यहाँ?
हजुर हजुर गएको हो। हजुर, हामीले आजभन्दा 3 दिन अगाडिको भिडियोमा पनि मैले यही कुरा प्रष्ट बोलेको छु।
काम गर्दै जाँदाखेरि आँखाले देख्ने कुरा हुँदैन, कालो पत्रो हुन्छ। बिटुमिन कन्टेन्ट पुगेको छ कि छैन, डस्ट पार्टिकल छ कि छैन भन्ने कुरा ल्याब रिपोर्टबाटै आउने हो। र के भन्छ भने गुणस्तरहीन काम हो भने भुक्तानी हुनेवाला छैन र त्यो कुरा चाहिँ ल्याब रिपोर्टले नै भन्ने कुराले ल्याब रिपोर्टबाट कोर कटिङ नआएको हुनाले हामीले भुक्तानी रोकेको अवस्था छ।
तपाईँले चाहिँ भन्नुभयो ल्याबबाट आउनुपर्ने होइन, तपाईँ इन्जिनियर हुनुहुन्छ होइन, त्यहाँ इन बिट्विन भन्नुभयो र तपाईँ डस्ट पार्टिकल, त्यो तपाईँको के लागिरहेछ, त्यहाँ पुगेको छ?
हजुर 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 हजुर। बिटुमिन कन्टेन्ट यसो छ, ओपन पहिला हामी यो बुझ्नु पऱ्यो, बिटुमिन कन्टेन्ट पुगेको छ भन्दा पनि हाम्रो नेचर अफ वर्क
कुन बिटविन कन्टेन्ट युज भएको छ? एचपीको भएको छ कि इरानी भएको छ कि डस्ट तपाईँको बढी नै युज भएको छ कि के भएको छ, त्यो कम भएको छ?
बिटुमिन यसो छ, त्यही भन्दैछु।
तपाईँले के देख्नुभयो? इन्जिनियर भइसकेपछि त ल्याबमै रिपोर्ट सबै कुरा त हुँदैन, कति कुरा त हेरेर पनि थाहा हुन्छ नि।
हजुर हजुर हो हजुर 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 हजुर।
तपाईँले प्राविधिक यत्रो वर्ष गर्नुभयो, के हेर्नुभयो? म पनि इन्जिनियर नै हो होइन, त्यही भएर त म त हेरेर थाहा पाएँ यहाँ तपाईँको भएको छ। तपाईँ ल्याब रिपोर्टको कुरा गर्नुभएको छ।
त यसो हो नि त सर, अब हेरेर थाहा पाउनु हो भने त त्यहाँ त अस्फाल्ट हो कि प्रिमिक्स हो, प्रिमिक्समा पनि ओपन ग्रेड हो कि क्लोज ग्रेड हो, त्यो कुरा पहिला थाहा पाउनु पऱ्यो। ओपन ग्रेड हाम्रो इस्टिमेटमा भइएको हो। ओपन ग्रेडेडमा तपाईँको त्यो ओपन ग्रेडेडले के भन्छ भने डस्ट पार्टिकल हुँदैन, स्यान्ड पार्टिकल। त्यो नर्म्समा पनि स्ट्यान्डर्ड रोड एन्ड ब्रिजेसमा हेर्न चाहिँ गइन्छ, सडक विभागमा सोधे पनि हुन्छ। ओपन ग्रेडमा डस्ट पार्टिकल नभए चाहिँ हामीले डस्ट खोजिराख्नु पर्दैन। तब पनि हामीले क्वालिटीलाई सुधार्न डस्ट पार्टिकल दोस्रो लटमा, जुन पहिलो लटमा विवाद आएपछि स्यान्ड पार्टिकल हाल्न लगायौँ। अर्को कुरा बिटुमिन कन्टेन्टको कुरा गऱ्यो भने ओपन ग्रेडेडले जतिवटा 13 mm डाउन एग्रिगेट हुन्छ त्यसमा बिटुमिनले पुरै घेरिएको हुनुपर्छ, त्यो के हो। अब रहेको कुरा बिटुमिन कन्टेन्ट भनेको आँखाले हेर्न सक्ने हो भने त ल्याबको निर्माणै हुँदैन त्यो। त्यो कुरा बिटुमिन कन्टेन्ट त ल्याबले नै गर्छ। त्यही कुरा स्याम्पल कोर कट गरिसकेपछि आउने हो। कोर कट गर्दा कोरै नआएपछि हामीले भुक्तानी रोकेको अवस्था छ। अब बिटुमिन कन्टेन्ट छ छैन भन्ने कुरा मेटेरियल लगेको छ ल्याबले, ल्याबले जे रिपोर्ट दिन्छ त्यो रिपोर्टको आधारमा गइन्छ सर।
ल्याबले यदि देखायो भने तपाईँको कोर कटिङमा त्यो नआउँदा पनि त्यसको भुक्तानी हुने भयो। त्यसो भए
भुक्तानी त हुने कुरै भएन नि सर, जबसम्म कम्प्याक्सन बिटुमिन कन्टेन्ट मात्र एउटा फ्याक्टर भएन नि त सर पिचलाई पास गर्ने।
तपाईँले त्यही भन्नुभयो नि त, हामीले त अब ल्याबको रिपोर्ट आइदियो भने आशमा छौँ, तपाईँले त यहाँ देखिराख्नु भएको छ कोर कटिङ आइरहेको छैन भनेर।
हजुर
ठाउँ ठाउँमा, एक ठाउँमा होइन, तपाईँले सबै ठाउँमा कोर कटिङ गर्दाखेरि कहीँ आइरहेको छैन होइन।
त्यही भयो। हजुर
नआइसकेपछि अब ल्याबको लागि वेट गर्ने हो कि यसलाई खारिजै गर्ने हो कि के छ यो चाहिँ के गर्ने
खारिज भइसक्यो सर। यो खारिज भन्ने कुरामा त अस्ति नै भुक्तानी रोकिसक्यो, हिजै भुक्तानी रोकिसक्यो, भुक्तानी त हाम्रो रोकि नै सक्यो।
हो? हामी यही सोधिरहेको छौँ तपाईँले। हजुर।
तब पनि हामीले बिटुमिन फेलियर भन्ने कुरा के कारणले हो त त्यसको त एन्ड रिजल्टमा जानु पर्यो। मौखिक रूपमा बिटुमिन कन्टेन्ट पुगेन भन्न त पाइएन नि त, त्यो त ल्याबले नै दिने हो।
अनि जस्तो इन्जिनियर साहब तपाईँमाथि एउटा गम्भीर आरोप पनि लागेका छन्, सुन्नमा आएको छन् कि इन्जिनियर साहेबले जब अनुगमनै भइरहँदाखेरि त्यतिखेर पनि जसरी भए पनि पास हुन्छ भन्ने तपाईँ लाग्नु भएको थियो भन्ने कुरा आयो, यो के रहेछ यथार्थ कुरा चाहिँ?
हजुर हजुर भन्नुहोस् न, भन्नुहोस् न। हजुर हजुर। त्यो गम्भीर आरोप त सर अहिले मैले 5 जनालाई गम्भीर आरोप लगायो भने गम्भीर आरोप भन्ने कुरा हुँदैन, त्यसको लागि पुष्टिकरण दिनु पर्यो। पुष्टिकरण गरिदिनुहोस्, जे कारवाही गर्नुहुन्छ म भागीदारी रेडी छु सर।
यदि तपाईँमाथि त्यो पुष्टि भयो भने तपाईँ कार्यपालिकाले
भयो भने कारवाही गर्न रेडी हुन्छ सर। तर पुष्टिकरण भने कसैको चरित्र हनन गर्नेलाई पनि कारवाही हुनु पर्यो। मेरो पनि यो माग मिडियासँगै छ।
ल हुन्छ सर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
म दिनेश ढुङ्गाना, धनपालथान गाउँपालिका योजना शाखा प्रमुख, आफ्नो पद हेर्दाखेरि अधिकृत छैटौँ।
दिनेश सर, जस्तो यो भनौँ न यो असाढ मसान्तको नजिक नजिक यो पिचिङहरू भयो र यो दुईवटा जुन 5 नम्बर र 6 नम्बरमा अहिले एकदम विवादित र भनौँ न एउटा पालिकाको प्रमुखले मेयर साहबले त्यो रोकिनु भएको छ भुक्तानीहरू, के रहेछ यथार्थ यसको विषयमा भनिदिनु न, के हो, तपाईँले के देख्नुभयो?
अब हुन त सम्भवतः नेपालको अहिलेको सम्मको विकास भनेको असारी विकासै छ। यसलाई चेन्ज त नेपाल सरकार हामी सबैले गर्नै पर्छ, हामी सम्पूर्ण सुध्रिने जरुरी नै छ यसमा। र अब त्यो बाटो रोकिनुको कारण चाहिँ जब बाटो पिच भयो, पिच भएपछि कोर कटिङमा गइयो, कोर कटिङ गर्दाखेरि कुनै पनि कोर आएन, कोर आएन। अब त्यहाँ जनताहरूले हेर्दाखेरि पनि, हामीले यसो नाङ्गो आँखाले हेर्दाखेरि पनि बाटो खासै राम्रो देखिएन, त्यहाँ भिटामिन कन्टेन्ट नपुगे हो कि कोर नआउनुको कारण भन्ने कुरा भएको कारणले गर्दाखेरि पैसा भुक्तानी नगर्ने, अहिले तत्काल भुक्तानी हामी गर्दैनौँ। अब 6 नम्बरको केसमा हेर्दाखेरि त हाम्रो सशर्तको पैसा र धनपालथान गाउँपालिकाको पनि पैसा छ। आर्थिक वर्ष सकिने बित्तिकै सशर्तको पैसा त हामीले फिर्ता गर्नुपर्छ, त्यो त नेपाल सरकारको नियमै छ, त्यही सशर्तकै आधारमा पैसा आएको हुन्छ। बाँकी रहेको धनपालथान गाउँपालिकाको पैसा हामीसँगै रहन्छ, तर ठेकदारलाई, कन्ट्र्याक्टरलाई हामी कुनै पनि पैसा भुक्तानी गर्दैनौँ,
त्यसो भए भुक्तानीले रोकिने भयो।
भुक्तानी रोकिन्छ।
दर्शकबिन, यो बाटो करिब तपाईँको 40 देखि 45 लाखको बजेटमा निर्माण भएको यो 400 मिटर बाटो स्नेहा कन्स्ट्रक्सनद्वारा यो लिएको बाटो हो र यो बाटो 400 मिटर बाटो उहाँहरूले भनौँ न एक दिनमै उहाँहरूले यो जुन अस्पाल यो जुन हामी हेर्न सक्छौँ यो अलकटराहरू जुन लागेको छैन योहरू उहाँहरूले काम गर्नुभएको छ। र यो म स्नेहा कन्स्ट्रक्सनलाई म भन्न चाहन्छु, तपाईँहरूले यो जुन काम लिनुभयो यो कमसल सामग्री तपाईँले कहाँबाट ल्याउनु भयो? तपाईँले आफ्नै प्लान्टमा यो किन गर्नु भएन? र यो तपाईँहरूले सस्तो, यो भनौँ दर्शकबिन एउटा एचपी कम्पनीको हुन्छ र एउटा इरानी कम्पनीको हुन्छन् र एचपी कम्पनीको जुन अलकतरा हुन्छन् त्यो राम्रो खालको हुन्छन्। यो बाटोमा प्रयोग गर्नुपर्ने एचपी कन्स्ट्रक्सनको अलकतरा हो, तर उहाँहरूले हेर्दाखेरि मलाई लाग्छ सानो जुन सस्तो हुन्छ लिटरमा भनौँ न लिटरमै किलोमै तपाईँको 15-16 रुपियाँ कम हुन्छन्, ती सामग्री यिनीहरूले प्रयोग गरेका छन्। इरानी कम्पनीको मलाई जहाँसम्म लागिरहेका छन् र यसमा हेर्नुहोस् छँदै छैनन्, यो गिटीहरूमा केही छँदै छैनन्, खालि यो अलकतराको अ मात्र लागेको छ, हेर्नु सुक्खा छन्। अनि कसरी यो पकड लिन्छन्, कुन एङ्गलबाट पकड लिन्छन् हेर्नुहोस् त, कतिसम्मको भ्रष्ट गरेका छन्। 400 मिटर 45 लाखमा मजाले बन्नुपर्ने हो, तर यिनीहरूले पैसा खानको लागि यो 20 लाखको पनि काम छैन।
उहाँहरूले सब गरेका छन्। म धनपाल गाउँपालिकाको मेयरलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले कमसेकम समयमा यहाँका आफ्नो प्राविधिक टोली पठाएर यसलाई अनुगमन गरेर रोक्नु भएको छ। र म यस्ता ठेकेदार यी स्नेहा कन्स्ट्रक्सन जसको भए तापनि यस्ताहरूले कालो सूचीमा राखेर यी ठेकेदारहरूलाई कुनै पनि कारोबार कुनै पनि काम गर्न यो धनपाल गाउँपालिकामा रोकियोस् भन्ने म यहीँबाट भन्न चाहन्छु। यो स्नेहा कन्स्ट्रक्सन जसको भए तापनि ती ठेकेदारलाई कारवाही गरियोस्। यसरी तपाईँ कमसल सामग्री प्रयोग गरिरहेको छन् भने म फलानाबाट ल्याएँ मेरो गल्ती होइन, म थप फलानाबाट ल्याएँ भने यो गल्ती अरूलाई देखाएर उम्किन नपाओस्। मेयर साहब, यो तपाईँको जिम्मेवारी गएको छ। अब तपाईँले यो काम त रोकिनु भयो, यसको तपाईँले निकासा त रोकिनु भयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद छन्। तर यी ठेकेदारलाई पनि तपाईँले कारवाहीको प्रक्रियामा अगाडि ल्याउनु पर्ने हुन्छ।